सम्पूर्ण दर्शकहरूलाई आइएमए मिडिया नेपालमा म विनोद बान्तवराई स्वागत गर्न चाहन्छु। आजको बसाइमा एकजना सफल अनलाइन मिडियाकर्मीको मार्मिक अनि प्रेरणादायी सत्य कथा लिएर उपस्थित भएको छु। अन्तिमसम्म सुनेर प्रतिक्रिया दिनुहोला। उत्सव रसाइली युट्युब च्यानल चलाउँछन्। रमाइलो छ, सधैँ हाँस्दै मुस्कुराउँदै कलाकारको अन्तर्वार्ता लिन्छन् अनि दोहोऱ्याई तेह्राई भन्छन् रमाइलो छ। तर धेरैलाई थाहा छैन उनको यो हाँसो र रमाइलोभित्र एउटा दर्दनाक कथा छ। हरेक वर्ष आउने फागुन 1 ले जीवनको त्यो कहाली लाग्दो घटना सम्झाउँछ। सशस्त्र द्वन्द्व सुरु भएको त्यो दिनलाई उत्सवका रूपमा मनाउनेहरू पनि छन्, तर उत्सव र उनको परिवारलाई यो दिन क्यालेन्डरको पानाबाट अलप भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। किनभने यो दिनले उनी र उनको परिवारको पुरिँदै गएको गहिरो चोटको घाउ बल्झाइरहन्छ। 2060 साल फागुन 1 गते नै हो उनको परिवारको खुसी खोसिएको। यही मितिमा त हो सेनाले उनको दिदीलाई बलात्कारपछि गोली हानेर मारेको। त्यही द्वन्द्वले राज्य व्यवस्था त परिवर्तन भयो। हिजो युद्ध लड्नेहरूलाई आज सत्तामा पनि पुर्यायो, तर कत्तिको यसैले लगाएको घाउ अझै खाटा बस्न सकेको छैन। द्वन्द्व प्रभावित परिवारले पीडा भुल्न सकेका छैनन्। मलाई थाहा छ, दुःख छ, पीडा छ भन्दैमा मान्छेले सधैँ त्यसलाई सम्झिएर बस्नु त हुन्न, तर निर्दोष दिदीलाई त्यसरी मारेको त जति बिर्सन खोजे पनि नसकिँदो रहेछ। साँच्चै गाह्रो हुँदो रहेछ। घटना सम्झिँदा आज पनि उत्सवका आँखाबाट आँसु थामिँदैनन्। सशस्त्र द्वन्द्वको आगो दन्किरहेको समयको घटना हो। त्यो दिन तत्कालीन माओवादीले काभ्रे पलाञ्चोकको पोखरी चौर स्थित रैकर टोलमा जनयुद्ध दिवस मनाउन पुरै गाउँ सिँगारेको थियो। साँझ झिलिमिली देखेर त्यति बेला 5 कक्षा पढिरहेका 12 वर्षीय उत्सव खुबै रमाएका थिए। उनका माइला दाई सुरेन्द्र रसाइली माओवादीका लडाकु थिए। प्रहरीसँगको भिडन्तमा परेर शहीद भइसकेका थिए। त्यसपछि बदलाको भावनाले अर्का दाई र दिदी पनि क्रमशः माओवादीमा लागेका थिए। त्यसैले घरमा उत्सवसँगै भाइ उद्धव, दिदी रिना, आमा बुबा र हजुरआमा मात्रै हुन्थे। अवस्था डरमर्दो थियो। उनको घरमा गस्तीमा हिँडिरहने सेनाको कडा निगरानी थियो। त्यसैले रात पर्न साथ उनका बुबा र दिदी घर बस्दैनथे, अन्तै सुत्न जान्थे। तर त्यो दिन उत्सवकी फुपू दिदी देवी सुनार र अर्का भिनाजु आएका थिए। त्यसैले बुबा बाहिर गएनन्, सबै घरमै बसिरहेका थिए। परिवारमा खुसीको माहौल छाएको थियो। उत्सवको घरमा टिभी थिएन, अलि पर छिमेकी कहाँ जानु पर्थ्यो। टिभीमा शुक्रबार आउने लोकदोहोरी कार्यक्रम उनी नछुटाई हेर्थे। त्यस दिन पनि टिभी हेर्न भनेर भाइ उद्धव र उनी त्यतै गएका थिए। दुवै टिभी हेर्दा हेर्दै त्यहीँ निदाएछन्। भोलिपल्ट बिहान 6:30 बजे घर पुग्दा ढोका फोडिएको अवस्थामा देखे। मनमा नै ठाने, ला बाघ आएर ढोका फोडेछ कि क्या हो। त्यसपछि माथि कोठामा जाँदा जताततै मौनता छाएको थियो। हजुरआमा राम राम जपिरहेकी थिइन्, मम्मी बेहोस थिइन्, बुबा र फुपू दिदीका आँखा रसाइरहेका थिए। के भयो, कोही केही बोलिरहेको थिएन। त्यसपछि घर पछाडि गएर हेर्दा थाहा भयो दिदीलाई मारिएछ। उत्तिसको रुखमा बाँधिएको अवस्थामा थियो दिदीको शव। शरीरको लुगा च्यातिएको मात्रै थिएन, यौनाङ्गबाट रगत पनि बगिरहेको थियो र पछाडिबाट हानेको गोली छातीबाट निस्किएको प्रष्टै देखिन्थ्यो। सायद पहिलोपल्ट दिदीको शव नजिकबाट निहाल्ने मनै थिएँ, उत्सव घटना सम्झिन्छन्। शव हेर्न नसकेर देवी दिदीले तन्नाले छोपिदिएकी थिइन्। म त बच्चै थिएँ, म त न केही गर्न सक्थेँ न केही बोल्न, बस एक टकले टोलाइरहिरहेँ।
पछि बुझ्दै जाँदा थाहा भयो, रातको 11 बजेतिर सेनाको टोली घर आएछ, ढोका ढकढक्याएछ। झ्यालबाट चिहाएर हेर्दा सेना आएको थाहा पाएपछि कसैले ढोका खोलेनन्। त्यसपछि सेना ढोका फोडेर भित्र पस्यो। रिना दिदी र भिनाजुलाई नियन्त्रणमा लियो। रातभर केरकार गर्यो। झन रिनालाई त खुब टर्चर दियो, घरि आँगनमा लगेर घरि गोठमा। मम्मी बुबा र फुपू दिदीको कानमा उनको चित्कार प्रष्टै सुनिन्थ्यो, तर कोही केही गर्न सक्ने अवस्थामा थिएनन्। रातभर दुर्व्यवहार गरेपछि सेनाको टोली रिनालाई सुइँकाउने निचोडमा पुग्यो। उनको परिवारले यो सब चाल पायो, तैपनि पुरपुरोमा हात राखेर रुनु बाहेक कसैसँग केही विकल्प थिएन। यति मात्रै होइन, सेनाले छोरीलाई मार्न बुबासँगै डोरी मागेछन्। बुबाले चुपचाप दिएछन्। त्यसपछि गोली हानियो, शव रुखमा बाँधियो र यसरी 17 वर्षको कलिलो उमेरमा उनको ज्यान लिइयो। सँगै नियन्त्रणमा परेका भिनाजुलाई भने सेनाले केरकारपछि छोडिदियो। आफ्नो छोरीलाई मार्न आफ्नै हातले डोरी दिनुपर्दा त्यति बेला बुबाको मनमा के बित्यो होला? आज पनि उहाँलाई के लाग्दो हो? यो जिज्ञासा सुनाइरहँदा उत्सवको स्वर झन्झन मलिन भइरह्यो। त्यसपछि गाउँतिर हल्ला भयो, छरछिमेक आउन थाले, तर घरमा कोही पनि होसमा थिएनन्। सबै बाँचेर पनि मरिरहे जस्तो। मम्मी पुरै बेहोस थिइन्। उनका ड्याडी होसमा त थिए, तर केही गर्न सकिरहेका थिएनन्। बुढी हजुरआमाले केही गर्ने कुरै भएन। उत्सव सानैदेखि प्राय घरको काममा दिदीसँग जुटिरहेका हुन्थे। सरसफाइ गर्ने, पाहुनालाई चिया पकाएर दिने सबै काम गर्थे उनी। त्यसैले त्यस दिन पनि उनी रुन छाडेर परिवारको हेरचाहतिर लागे। यता निर्दोषलाई मारियो भनेर शव नउठाउने कुरा भयो। दोषीलाई कारबाहीको माग गर्दै शव जस्ताको तस्तै राखियो नउठाइकन। शव त्यसरी राखेको पाँचौँ दिन राति स्यालले दिदीको एकातिरको तिघ्रै खाइदिएछ। आफूलाई सम्हाल्दै उत्सव सुनाइरहेका थिए। त्यो देखेर मनै रोयो। झन् मम्मी ड्याडीलाई के भयो होला, आज सम्झिँदा चिच्याएर रुन मन लाग्छ। छैठौँ दिन काठमाडौँबाट पत्रकार मानव अधिकार कर्मी गएर रिपोर्टिङ गरेपछि मात्र उनको दिदीको अन्त्येष्टि गरिएको थियो। उत्सवको परिवारमा आमा सुन्तलीको कोखबाट उनीसहित जम्मा 11 सन्तान जन्मिएका थिए। 3 जना उत्सव नजन्मिँदै सानैमा बिते, बाँकी थिए 8 जना। उनका बुबा कर्णबहादुर सुरुदेखि नै कम्युनिस्ट विचारधाराका। बुबाकै प्रभावले होला माइला दाई सुरेन्द्र माओवादीमा लागेका थिए। त्यसैले रिनाको हत्याअघि उत्सवको परिवारले युद्धका कारण एउटा छोरा गुमाइसकेको थियो। सशस्त्र द्वन्द्वका बेला माओवादीले काभ्रे भकुण्डे बेसीमा रहेको प्रहरी चौकी कब्जा गर्ने क्रममा एकजना मात्रै माओवादीको मृत्यु भएको थियो। ती थिए उत्सवका दाई सुरेन्द्र। सुरेन्द्रको मृत्युपछि नै उत्सवको परिवारमा ठूलो चोट परिसकेको थियो। खास गरी उनकी आमा निकै दुखी थिइन्। त्यसैले सुरेन्द्रकै घटनापछि उनको परिवारमा बदलाको भाव जाग्यो। साइला दाई र कान्छी दिदी पनि माओवादीमा लागिन्। यद्यपि रिना युद्धको समर्थनमा थिएनन्, उल्टै दिदीहरूलाई त्यसो नगर्नु भनेर सम्झाउँथिन्। सोझी थिइन्, पढाइमा पनि ठिकठिकै थिइन्। 7 कक्षामा पढ्थिन्। दलित परिवारमा जन्मिए पनि उत्सवको घरमा कसैलाई स्कुल जान रोकटोक थिएन। परिवारका सदस्य माओवादीमा लागेर पनि होला खासै विभेदको सामना गर्नु परेन। ब्राह्मण क्षेत्री साथीभाइहरूसँग सँगै खेल्ने, सँगै गाईबस्तु चराउन जान्थे। भले साथीहरू उनको घरमा पकाएको खाना खान्थेनन्। मादल बजाउन जान्ने थियो उनको परिवार। त्यसैले पनि उनको परिवारलाई सबैले खोज्थे। बुबा आरनको काम गर्थे। धेरै बारी भएको दलित परिवार पर्थ्यो उनको घर। यसरी हाँसी खुसी चलिरहेको उनको परिवार सशस्त्र द्वन्द्वपछि उजाडिँदै गयो। दाईको मृत्युले दुखी भएकी उनकी आमा झन् रिनाको आँखै अगाडि निर्मम हत्या भएपछि त मानसिक समस्याबाटै गुज्रिन् र आजसम्म पनि उनी द्वन्द्वले निम्ताएको त्यो समस्या सामना गरिरहेकी छिन्। दिनहुँ मानसिक रोगको औषधि सेवन गर्नु परेको छ। रिना प्रौढ शिक्षा पनि पढाउँथिन्। घरको काममा उत्सवसँग उनको खुब सहकार्य हुन्थ्यो। कोही दाई र दिदी माओवादीमा, कोही घरजम गरेर श्रीमानको घरमा घरमा बाँकी थिए नै उनी, रिना र भाइ। त्यसैले उत्सव दिदीसँग मिलेर काम गर्थे। मेलापातमा सँगै हिँड्थे, दिदीसँग कोदो रोप्न जान्थे। घरमा दिदीले पोत्दा उनी लिप्ने काम गर्थे। बाख्रा सानैदेखि सार्नेदेखि भाँडा माझ्ने सबै काममा दिदीलाई सघाउँथे। रिनाको हत्या भएको साँझ उनले बोलेको एउटा संवाद आज पनि उत्सवको मनमा गुन्जिरहन्छ। पानी लिनका लागि उनीहरू सधैँ उकाली चढेर पहिरो भन्ने ठाउँमा पुग्थे। ठमठम हिँड्ने मान्छेलाई पनि त्यस्तै 15 मिनेट लाग्थ्यो। स्कुलबाट फर्किएपछि त्यो साँझ पनि उत्सव दिदीसँग पानी लिन गएका थिए। दिदीलाई पखाला लागेको थियो। गाग्रीमा पानी भरेपछि थकाइ मार्दै मार्दै उनीहरू फर्किएका थिए। फर्किने क्रममा दिदीले उनलाई आफ्नो हात देखाउँदै भनेको उत्सवले भुलेका छैनन्। हेर त मेरो हात कति पहेँलो भएछ है, रगत नभएर होला। रिनाको हत्या उत्सवको परिवारमा ठुलै वज्रपात झैँ भयो। सेनाको डरले काठमाडौँमा भएका उनका दाजु भाउजू उनको शव हेर्नसम्म आउन सकेनन्। दिन, महिना, हप्ता मात्रै होइन, धेरै वर्षसम्म उनको घर सुनसान भयो। घटना लगत्तै उनको मम्मी मानसिक रोगबाट ग्रसित भइन्। जतिखेर पनि युद्धले गुमाएका छोराछोरी सम्झिन थालिन्। त्यसैले उनलाई राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँ लगेर सेल्टरमा राख्यो करिब एक वर्ष नै। घटनापछि उत्सव र उनका भाइ गाउँमा केही दिन त स्कुल गए, तर निरन्तरता दिन सकेनन्। दाई र दिदी दुवै मारिएको परिवार भनेर धेरैले उनीहरूलाई बिचराको दृष्टिले हेर्थे। अरूको प्रेममा उनलाई त्यो भाव प्रष्टै महसुस हुन्थ्यो। घटनाको 5 महिनापछि उनीहरूलाई काठमाडौँ ल्याइयो। मम्मी ड्याडीले बचेका दुई छोराछोरीहरूलाई राम्रो शिक्षा दीक्षा दिलाइदिन सङ्घ संस्था गुहारे। त्यसपछि सिबिन नेपालसँग कुरा गरेर उनीहरूलाई काठमाडौँ ल्याइयो। सिबिनकै होस्टेलमा राखेर कालीमाटीको जनप्रभात माध्यमिक विद्यालयमा भर्ना गराइयो र कक्षा 6 देखि 10 सम्म त्यही पढाइयो। त्यसपछि उनले सोल्टी मोडको एभरेस्ट कलेजबाट +2 सकाए। ब्याचलर भने प्रदर्शनी मार्ग स्थित आरआर कलेजबाट गरे। घटनाको आज 16 वर्ष बितिसक्यो, तर त्यो 16 वर्ष कटाउन उत्सवको परिवारलाई पक्कै सहज भएन। धेरै उतार चढावहरूको सामना गर्नु पर्यो। घटनापछिको 7-8 वर्ष त निकै कष्टकर भयो। एक वर्षपछि उनकी मम्मी ड्याडी काठमाडौँबाट गाउँ त फर्किए, तर बस्न सकेनन्। हजुर आमाको निधनपछि त झन् गाह्रो भयो। त्यसपछि मम्मी ड्याडी पनि काठमाडौँ नै आए। हरियाली छाउने उनको घर सुक्खा हुन थाल्यो। बारीहरू बाँझै भए। आँगनमा झार उम्रिन थाल्यो। लिपेको रातमाटोको डोब पनि हराउन थाल्यो र दिदीलाई गुमाएको त्यो घरमा उत्सवलाई जान मन लाग्नै छोड्यो। सायद परिवारका अरूलाई पनि त्यस्तै भयो होला। दिदीको हत्यापछि त परिवारमा पुरै वज्रपात आए जस्तै भयो, उत्सव सुनाउँछन्। काठमाडौँ आएर बस्न थालेपछि बुबाको आरनको काम पनि रोकियो। मम्मीसँग मानसिक रोगको औषधि खाने पैसासम्म अभाव भयो। औषधिकै लागि उहाँ सङ्घ संस्था धाउनुभयो। द्वन्द्वका बेला त परिवारका एक सदस्य अर्कोसँग भेट्न डराउनु पर्यो। खासमा भन्नुपर्दा हाम्रो परिवारले त बाँच्नकै लागि ठुलो सङ्घर्ष गर्नु पर्यो। आफ्नो छोराछोरीलाई आफ्नै काखमै राखेर पढाउने रहर कुन चाहिँ आमा बुबालाई हुँदैन र उत्सवलाई लाग्छ उनको आमा बुबाले त्यो रहर चाहेर पनि पुरा गर्न सक्नु भएन। काठमाडौँ आएपछि आफन्तको शरणमा पर्नुपर्ने अवस्था आयो। उनका बुबा जीवन धान्न काँधमा मकै बेच्दै डुल्न थाले। 5 र 10 रुपैयाँ हिसाब गर्दै जिन्दगी चल्न थाल्यो। कहिलेकाहीँ ड्याडीसँगै मम्मी पनि मकै बेच्न सँगै हिँड्नुहुन्थ्यो। द्वन्द्वको सिर्जना गरेको त्यो दृश्य सम्झँदा आज पनि भक्कानो फुटेर आउँछ, उत्सव भन्छन्। अहिले पनि मम्मीको औषधिका लागि मासिक करिब 15-20 हजार खर्च हुन्छ। उनको ड्याडी पनि प्रेसरको औषधि खाइरहेका छन्। युट्युबको आम्दानीले पछिल्लो केही वर्षहरूमा उनलाई घर चलाउन सहज भएको छ, नत्र धेरै गाह्रो थियो। कसैले झुक्किएर दिदी दाईको कुरा निकालिहाल्यो भने उनको मम्मी भक्कानो फुट्ने गरी रुन थालिहाल्छिन्। दिदी र दाईको सम्झनामा हरेक दिन उनको तस्बिरमा धूपबत्ती बाल्छिन्। चाडपर्वमा सधैँ उनीहरूलाई सम्झिएर रुन्छिन्। तर उनको आफ्नो ड्याडीले भने कहिल्यै मम्मी जसरी रोएको देखेनन्। ड्याडीको त पुरा जिन्दगी मम्मीलाई सम्हाल्न, मम्मीलाई हँसाउनमै समर्पित भयो। अरूको अगाडि नरोए पनि एक्लै त धेरै रुनुभयो होला जस्तो लाग्छ, उनी भावुक हुँदै बोले। भूकम्पले पुरानो घर भत्काएपछि अहिले उत्सवको परिवार गाउँतिरै नयाँ घर बनाइरहेको छ। देशमा सशस्त्र द्वन्द्व चर्किरहेका बेला सेनाले आफ्नो दिदीको विभत्स हत्या गरेका बेला उत्सव बच्चै थिए। दिदीको घटना हुनु अघिसम्म त उनका घरमा माओवादीहरू आउँथे, खसी काटेर भोज पनि हुन्थ्यो र त्यो माहौल उनलाई रमाइलो लाग्थ्यो। जब दाई प्रहरी आक्रमणका क्रममा मारिनुभयो त्यसपछि पनि दाईका साथीहरू घर आएका थिए। त्यतिबेला मम्मी बेसरी रोएको उत्सवको मस्तिष्कमा अझै झलझली सम्झना छ। दिदीको विभत्स हत्यापछि त उत्सवको बाल मस्तिष्कमा पनि बदलाको भाव जागिसकेको थियो। काठमाडौँ आएपछि सुरु सुरुमा आर्मी पुलिस देख्दा पनि एकदमै रिस उठ्थ्यो, डर लाग्थ्यो। उनी सम्झिए, बदलाको भावना जाग्थ्यो, यिनीहरू मान्छे मार्न नै जन्मिएका हुन् भन्ने लाग्थ्यो। तर पछि अलि बुझ्ने भएपछि थाहा भयो सरकार र द्वन्द्व पक्षबीच कसले कसलाई बढी क्षति पुर्यायो प्रतिस्पर्धा हुँदा हाम्रो परिवारले यस्तो नतिजा भोगेको रहेछ। जब सिबिनको होस्टेलमा रहँदा माओवादीबाट मारिएका प्रहरीका सन्तानलाई दर्दनाक कथा सुन्न थाले। त्यसपछि चाहिँ उनको मन बुझाए, युद्धमा यस्तो हुने रहेछ। उत्सवले बुझ्न थाले युद्धका बेला दुवैले दुवै पक्षलाई दोषी देख्ने रहेछ र सबैभन्दा बढी पीडा आफन्तलाई हुँदो रहेछ। उनलाई लाग्यो हारजितको खेलमा हाम्रो परिवारले बढी मूल्य चुकाउनु पर्यो। होस्टेलमा एक्लै हुँदा दिदी सम्झेर उनी धेरैपल्ट रोएका छन्। जब जब रक्षाबन्धन आउँछ, भाइटिका आउँछ, उनलाई रिना दिदीको याद आउँछ। उनीमाथि आएको अत्याचारको दृश्य उनको मस्तिष्कको पर्दामा झलझली देखिन थाल्छ। होस्टेलमा रहँदा सबै उनलाई द्वन्द्व प्रभावित बाल बालिका भनेर बोलाउँथे। उनलाई लाग्थ्यो, ला हामी त कति पीडा भएको मान्छे, दुखी मान्छे रहेछौँ। उनी कक्षा 8मा पढ्दै गर्दा एन्टेना फाउन्डेसनले द्वन्द्व प्रभावित बालबालिकाको क्षेत्रमा काम गर्ने उद्देश्यले रेडियो कार्यक्रम ल्याएको थियो, सुनौ बोलौँ। सिबिनका तर्फबाट उनले कार्यक्रम सञ्चालनको अवसर पाएका थिए। कक्षा 12मा पढ्दासम्म उनले यो कार्यक्रमका लागि काम गरे। कार्यक्रमका लागि काम गर्ने क्रममा धेरै द्वन्द्व प्रभावित बालबालिका भेट्नु पर्थ्यो। द्वन्द्वका कारण कसैले बुबा, कसैले आमा, कसैले श्रीमान, कसैले श्रीमती गुमाएका दर्दनाक कथा सुन्नु पर्थ्यो। यसले पनि उत्सवलाई बलियो बनाएको थियो। द्वन्द्वको प्रभावमा परेको म मात्रै होइन रहेछ, अरू पनि रहेछन् भन्ने महसुस गराएको थियो। जिन्दगीमा पीडा बिर्सिएर अघि बढ्नुको विकल्प रहेनछ भन्ने भावना जगाएको थियो। तर आज पनि कतै कसैमाथि हत्या र बलात्कार भएको खबर सुन्दा उत्सव रिना दिदी सम्झिहाल्छन् अनि मनमा नै सोध्छन्, उसको परिवारलाई अहिले कति ठूलो पीडा भएको होला, के बितिरहेको होला। निर्मला पन्त बलात्कारको घटनाले पनि उनलाई आफ्नो दिदी सम्झाइदिएको थियो। रिना दिदी आज बाँच्नु भएको भए सायद उहाँको बिहे भइसकेको हुन्थ्यो, भान्जा भान्जी भइसकेका हुन्थे, कति खुसी हुन्थ्यो होला है हाम्रो परिवार। उत्सव कहिलेकाहीँ यस्तै कल्पनामा रमाउँछन्, तर यथार्थमा यो सम्भव छैन। धेरैले सुनेको हुनुपर्छ मैना सुनार हत्याकाण्ड। रिनाको हत्या भएको घटनाको साक्षी अर्थात् उत्सवको फुपू दिदीकी छोरी देवीकी छोरी थिइन् मैना। जब देवीले रिनाको घटनालाई खुलेर बोलिरहेकी थिइन्, हत्यारालाई सजायको माग गरिरहेकी थिइन्, त्यही बेला उनकी छोरी मैना बेपत्ता पारिन्। 2 वर्षपछि थाहा भयो पाँच खालको सैनिक ब्यारेकमा बन्दी बनाएर सेनाले उनको हत्या गरेछन्। घटनाको दोषी ठहर्याउँदै काभ्रे जिल्ला अदालतले 2.5 वर्षअघि 3 पूर्व सैनिक अधिकृतलाई 20 वर्षको सजाय फैसला सुनाइ पनि सक्यो, तर रिनाको परिवारले अझै न्याय पाएको छैन। उत्सवकी दिदी गीता अहिले द्वन्द्व पीडित राष्ट्रिय सञ्जालकी अध्यक्ष समेत छिन्। निर्दोष दिदीले न्याय पाउने आश अझै उनको परिवारमा रहिरहेको छ। उत्सवका अनुसार घटना लगत्तै रिनाको न्यायका लागि घरमा लड्ने मान्छे कोही थिएन। ड्याडी मम्मीलाई सम्हाल्नु पर्ने अवस्था थियो। तैपनि उनका बुबाले छोरीलाई सुरक्षाकर्मीले बलात्कार गरी हत्या गरेको भन्दै 9 नम्बर बाहिनी भकुण्डेका उपसेनानी सहितलाई कारबाहीको माग गरी 2063 जेठ 11 गते जिल्ला प्रहरी कार्यालय काभ्रेमा मुद्दा दर्ता गराएका थिए।
तर दोषीलाई कारबाही भएन। मलाई त आश छैन, तर मेरो मम्मीलाई अझै आश छ जस्तो लाग्छ, उत्सव भन्दै थिए। तर त्यतिबेला सत्ताका लागि लडेका मान्छेहरू आज सत्तामा छन्। त्यतिबेला न्यायका लागि लडेकाहरू आज आफै न्यायालयमा छन्। जब अब कोसँग न्याय माग्ने, यो त उनीहरूले आफै बुझेर दिनुपर्ने होइन र? कसैले भनेका थिए, प्रेम र युद्धमा सबै कुरा जायज हुन्छन्, तर उत्सवको परिवारको कथा सुन्दा लाग्छ, द्वन्द्वमा आफन्त गुमाउनेलाई यो सब जायज ठान्न कहाँ मन लाग्छ र?